नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगर नगरपालिकाद्वारा 93 करोड बजेट पेश। शहर व्यवस्थापनलाई प्राथमिकता राखेर बजेट ल्याएको उपप्रमुख ढकालको दावी। विभिन्न मागहरूप्रति बेवास्ता गरेको भन्दै विद्यार्थीहरू आन्दोलित। मागहरूको तत्काल सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी। प्रतिलिपि अधिकार सम्बन्धी गोष्ठी वीरेन्द्रनगरमा सम्पन्न। कानूनको भरपूर प्रयोग गर्न न्यायाधीश शाहको आग्रह। डोल्पामा सयौं वर्ष पुराना बुद्धको मूर्ति चोरी घटनाप्रति अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक शर्माको भनाई। एसईई परीक्षाको नतिजा सार्वजनिक। झण्डै 1 लाख विद्यार्थी कक्षा 11 पढ्न वञ्चित। अब खबर विस्तारमा। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले आर्थिक वर्ष 2075-76 को लागि 93 करोड 74 लाख 83 हजारको बजेट प्रस्तुत गरेको छ। नेपाल सरकारबाट प्राप्त बजेट सिलिङ र नगरको आन्तरिक स्रोत समेतलाई आकलन गरी आइतबार झण्डै 2 करोड 48 लाख घाटा बजेट प्रस्तुत गरेको हो। उपप्रमुख मोहनमाया ढकालले तेस्रो नगरसभामा आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत गर्नुभएको हो। वित्तीय समानीकरण अनुदानबाट 24 करोड 51 लाख 17 हजार, संघीय सरकारको राजस्व बाँडफाँड मार्फत 15 करोड 31 लाख 8 हजार, सशर्त अनुदान मार्फत 31 करोड 25 लाख 70 हजार रकम सहितको बजेट प्रस्तुत गरिएको हो। यस्तै प्रदेश सरकारको अनुदान सहयोगबाट 77 लाख 39 हजार, विशेष अनुदान मार्फत 14 करोड 40 लाख 11 हजार र अन्य अनुदान गरी कुल 93 करोड 74 लाख 83 हजार आमदानी देखाइएको छ। विभिन्न खर्च अन्तर्गत चालुतर्फ 62 करोड 22 लाख 39 हजार र पुँजीगततर्फ 34 करोड 44 लाख गरी 96 करोड 22 लाख 83 हजार गरी कुल 2 करोड 48 लाख घाटा बजेट प्रस्तुत गरिएको छ। यसैबीच तेस्रो नगरसभाबाट वीरेन्द्रनगर नगरपालिकाले विभिन्न कार्यक्रम सार्वजनिक गरेको छ। कर्णाली प्रदेशकै राजधानीका रूपमा रहेको वीरेन्द्रनगरलाई समृद्ध र सुशासन मैत्री नगर नमुना नगर बनाउन विभिन्न कार्यक्रम सार्वजनिक गरेको हो। पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, स्वास्थ्य सेवा अन्तर्गत नागरिकलाई स्वास्थ्यमा पहुँच पुर्याउने उद्देश्यले विभिन्न कार्यक्रम गर्ने जनाएको छ। महिला तथा बालबालिका, शिक्षा, खेलकुद सम्बन्धी विभिन्न योजनाहरू नगरपालिकाले सार्वजनिक गरेको छ। बजेट वक्तव्य सभामा प्रस्तुत गर्दै उपप्रमुख ढकालले वीरेन्द्रनगरलाई व्यवस्थित, हरियाली र सुन्दर बनाउने योजनालाई प्राथमिकतामा राखेर बजेट ल्याएको औल्याउनुभयो। नगरपालिकाले 7 करोड 40 लाख 60 हजार आन्तरिक आय र 86 करोड 34 लाख 23 हजार बाह्य स्रोतबाट प्राप्त बजेट प्रस्तुत गरेको छ।
सीमित स्रोत साधनले असीमित माग र बढ्दो आकांक्षालाई एकै पटक सम्बोधन गर्न नसकिने यथार्थमा नगरपालिकालाई नेपाल सरकारबाट प्राप्त बजेट सिलिङ नगरको आन्तरिक आय समेतलाई आंकलन गरी उल्लेखित नीति तथा कार्यक्रमहरू प्राथमिकताका आधारमा कार्यान्वयन गर्नका लागि आर्थिक वर्ष 2075-76 का लागि निम्नानुसार बजेट तर्जुमा गरेको छु। आन्तरिक आय 7 करोड 40 लाख 60 हजार, बाह्य स्रोत 86 करोड 34 लाख 23 हजार।
तेस्रो नगरसभाको उद्घाटन सत्रमा बोल्दै प्रदेश सभा सदस्य यामलाल कडेलले समय सापेक्षिक बजेट ल्याइनु पर्नेमा जोड़ दिनुभयो। कडेलले वीरेन्द्रनगरमा अव्यवस्थित रूपमा घरहरू निर्माण भइरहेको भन्दै तत्काल नगरको गुरु योजना निर्माण गरेर काम गर्न सुझाव दिनुभयो।
गुरु योजना भन्ना साथै सबै कुरा त्यसमा आउँछ, बाटो आउँछ, सार्वजनिक चौर आउँछन्, स्कुल आउँछन्, खोला सार्वजनिक जग्गा संरक्षणका कुरा आउँछन्, बाटाघाटा सबै कुरा आउन सक्छन्। सबै कुरा त्यसमा हामी सामेल गरेर जान पर्ने हुन्छ। त्यसो गर्दा चाहिँ के हो त भन्दाखेरि हामीले अहिलेको स्थितिबाट सुन्दर र व्यवस्थित नगरपालिकाका निम्ति अगाडि सर्न हामी जरुरी हुन्छौँ। त्यसमध्ये पनि अझ हाइवेदेखि तलतिर रहनुहुने जनप्रतिनिधि साथीहरूलाई अझ मेरो विशेष जोड छ कि तपाईँका निम्ति त त्यो अनिवार्य नै छ। अझ हाइवेदेखि माथितिर हुनेहरूलाई हिजैका माथेमा प्लानको नक्सा देखाएर पनि कतिपय कुरा गर्न सकिनेछ, तर तलतिरबाट प्रतिनिधित्व गर्ने तलतिर रहनुभएका वडाका जनप्रतिनिधि साथीहरूले त्यसलाई पहिलो प्राथमिकताका साथ अगाडि बढ्न जरुरी छ। म त्यतापट्टि म ध्यान आकर्षण गर्न चाहन्छु। सार्वजनिक जग्गाको संरक्षण गर्ने कुरा, खोजी गर्ने कुरा गरिएन भने आपद विपद पर्यो भने जम्मा हुने ठाउँ नहोला जस्तो देखियो। यतापट्टि कसरी अगाडि बढ्ने होला हामीले छलफल गर्नुपर्ने। सहर हुनका लागि चाहिने धेरै विशेषताहरूमध्ये एउटा खुला चौर हामीलाई जरुरी पर्ने हुन्छ।
त्यस्तै अर्का प्रदेशसभा सदस्य सीताकुमारी नेपालीले नगरको खानेपानी, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार र सामाजिक विभेदीकरणमा केन्द्रित रहेर बजेट ल्याउनु पर्नेमा जोड दिनुभयो।
21औं शताब्दीमा आउँदा पनि मान्छेले मान्छेको व्यवहार अझ पाएको छैन। कुकुरभित्र बस्ने मान्छे बाहिर बस्ने स्थिति जो छ, यो स्थितिको अन्त्य गर्नका निम्ति कम्तीमा त्यो प्रकारका कार्यक्रम हुन जरुरी छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई साँच्चीकै शैक्षिक पर्यटकीय हिसाबले, प्रशासनिक हिसाबले पनि तपाईहरुले केन्द्र बनाउनुहुनेछ र यो वीरेन्द्रनगरलाई स्वच्छ, सुन्दर र स्वस्थ बनाउनका निम्ति पनि तपाईहरू लागि पर्नुहुनेछ र तपाईहरूको साथमा हामी कर्णाली प्रदेशका माननीयहरू जो छौँ, तपाईहरू सँगसँगै सहकार्य गरेर यहाँको आवश्यकताका आधारमा अगाडि बढ्ने कुराको प्रतिबद्धता पनि म तपाईहरूका बीचमा राख्न चाहन्छौँ।
सुर्खेतको दोस्रो ठूलो गुर्बाकोट नगरपालिकाले पूर्वाधार निर्माणलाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याएको छ। आगामी आर्थिक वर्षका लागि नगरपालिकाले 3वटा सडकलाई गौरवका योजनाका रूपमा छनौट गरेको छ। भेरी किनार पर्यटकीय सडक, सडक सञ्जालले नछोएको साविको धारापानी गाविस र छिन्चु घारी वन कालीमाटी सडकलाई गौरवका योजना छनौट गरेको नगर प्रमुख हस्त पुनले बताउनुभयो। नगरपालिकाले आगामी आर्थिक वर्षका लागि आन्तरिक स्रोत सहित 46 करोड 79 लाख 86 हजारको बजेट ल्याएको छ। सुर्खेतका 9वटै स्थानीय तहले सडक र पूर्वाधार निर्माणलाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याएका छन्। विकास र समृद्धिका लागि पनि सडक नै पहिलो आवश्यकता रहेको चिङ्गाड गाउँपालिकाका अध्यक्ष देव बहादुर चन्दले बताउनुभयो। प्रमुख चन्दले पहिलो बजेटमा धेरै विषय समेट्दा उपलब्धिमूलक नदेखिएको बताउँदै यसपटकको बजेटमा अधिकांश रकम सडकलाई छुट्याइएको बताउनुभयो। इन्जिनियरिङ संघर्ष समिति मध्यपश्चिमाञ्चल विश्वविद्यालयले इन्जिनियरिङ संकायलाई पूर्ण रूपमा स्वायत्त बनाउनु पर्ने माग राख्दै आन्दोलनमा उत्रिएको छ। सातबुँदे मागसहित विद्यार्थीहरूको ज्ञापन पत्रप्रति विश्वविद्यालयले सुनवाई नगरेपछि चरणबद्ध रूपमा आन्दोलनमा उत्रिएका हुन्। हाइड्रोपावर इन्जिनियरिङको पूर्ण पाठ्यक्रम उपलब्ध गराइनुपर्ने, गोल्डेन चान्स परीक्षाको व्यवस्था गरिनुपर्ने, सम्पूर्ण प्रयोगात्मक कक्षाहरू पूर्ण रूपमा सञ्चालन गरिनुपर्ने र 10% विद्यार्थीलाई पूर्ण छात्रवृत्ति उपलब्ध गराइनुपर्ने जस्ता मागहरू रहेका छन्। त्यस्तै लाइब्रेरीमा पर्याप्त पुस्तक उपलब्ध गराइनुपर्ने, इन्जिनियरिङ संकायको छुट्टै लाइब्रेरीको व्यवस्था गरिनुपर्ने, सम्पूर्ण विषयको विषयगत शिक्षकको उचित व्यवस्थापन गरिनुपर्ने माग राख्दै आइतबार विश्वविद्यालयको गेट अगाडि सांकेतिक पढाई गरेको मध्यपश्चिमाञ्चल विश्वविद्यालय सोभियो सदस्य रोशन बस्नेतले जानकारी दिनुभयो। उहाँले शान्तिपूर्ण ढंगबाट मागहरू प्रस्तुत गर्दा प्रशासन मौन देखिएपछि पठन पाठन नै बन्द गरेर आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। विद्यार्थीको शान्तिपूर्ण र मर्यादित ढंगबाट राखिएको मागहरूको तत्काल सम्बोधन नगरिए कडा रूपमा संघर्षरत आन्दोलनको सुरुवात गर्ने उनीहरूको चेतावनी छ। सोमबार बिहान 10 बजे विश्वविद्यालयको केन्द्रीय प्रशासन अगाडि धरना कार्यक्रमको घोषणा गरिएको समेत बस्नेतले जानकारी दिनुभयो। प्रतिलिपि अधिकार सम्बन्धी कानून कार्यान्वयनको अवस्था र सुधार विषयक एकदिने गोष्ठी सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न भएको छ। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय सुर्खेतको आयोजनामा गोष्ठी सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै जिल्ला न्यायाधीश ध्रुव कुमार शाहले प्रतिलिपि अधिकार सम्बन्धी बनेको कानूनको भरपूर प्रयोग गर्न सबैमा आग्रह गर्नुभयो। यस्तै कार्यक्रममा बोल्दै जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक उमाप्रसाद चतुर्वेदीले नागरिकले सिर्जना गरेका भौतिक तथा बौद्धिक सम्पत्तिको दुरुपयोग हुनेतर्फ सचेत रहन आग्रह गर्नुभयो।
रजिस्ट्रार प्रकाश आचार्यले प्रतिलिपि अधिकार सम्बन्धी बनेको कानूनले अधिकार हनन भएको खण्डमा जरिवानासम्मको व्यवस्था गरेको जानकारी दिनुभयो। गोष्ठीमा वरिष्ठ कलाकार भीमबहादुर कार्की, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका डिन प्राध्यापक खोपीराम लम्साल, सुर्खेत क्याम्पस शिक्षाका उप प्राध्यापक डाक्टर दीपक गौतम लगायतले ऐनलाई समय अनुकूल परिमार्जन गरी स्रष्टाको हित अनुकूल बनाउन सुझाव दिएका थिए। डोल्पा जिल्लामा पर्ने नेपालकै गहिरो सेफोक्सुण्डो तालको किनार रिक्म गाउँको बीचमा रहेको साङ्गे लामाको गुम्बाबाट आधा दर्जन बढी बुद्धको मूर्ति चोरी भएका छन्। उक्त गुम्बाका साङ्गे लामाका परिवार र गाउँले यार्सा गुम्बा टिप्न पाटन गएको समयमा सयौं वर्ष पुराना 7वटा बुद्धका मूर्तिहरू चोरी भएको सोही गाउँका स्थानीय आङबहादुर लामाले जानकारी दिनुभयो। चोरी भएका मूर्तिहरूमा एउटा 1.5 फुट अग्लो र अन्य 6वटा मूर्तिहरू साना कदका भएको जानकारीमा आएको पनि लामाले बताउनुभयो। यार्सा गुम्बा टिप्नबाट फर्केपछि गत बिहिबार मात्र मूर्ति चोरी भएको थाहा पाएको स्थानीय पदम बहादुर बुढाले बताउनुभयो। रिक्म गाउँको साङ्गे लामाको गुम्बाबाट ऐतिहासिक बुद्धका मूर्तिहरू चोरी भएको कुरा अनौपचारिक रूपमा जानकारीमा आएको जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी नायब उपरीक्षक हरिप्रसाद शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने भएकाले प्रहरी इकाइहरू नभएकाले जानकारी आउन ढिला भए पनि अनुसन्धान सुरु गरिसकिएको बताउनुभयो। 2074 सालको एसईई परीक्षाको नतिजा अनुसार झण्डै 1 लाख विद्यार्थी कक्षा 11 पढ्न वञ्चित हुने भएका छन्। शनिबार प्रकाशित नतिजाले नेपालको शिक्षा प्रणाली अझै पनि माथि नउठेको शिक्षाविदहरूको भनाइ छ। यस वर्ष एसईई परीक्षामा सहभागी 4,51,000 परीक्षार्थी मध्ये 0.85 देखि 1.60 जीपीए अर्थात् सी ग्रेड ल्याउने विद्यार्थीको संख्या 94,272 रहेको छ, जसले गर्दा सी ग्रेड नल्याउनेहरू माथिल्लो कक्षा पढ्न पाउने छैनन्। उनीहरूले ग्रेड वृद्धिको मौका परीक्षा भने दिन पाउँछन्। साउन 23 गते तोकिएको मौका परीक्षामा ग्रेड वृद्धि गर्नेहरू मात्रै माथिल्लो कक्षामा भर्ना हुन पाउनेछन्। अंग्रेजी, गणित, विज्ञान र कम्प्युटर विषय पढ्न चाहनेले न्यूनतम जीपीए 2 अर्थात् सी ग्रेड ल्याउनु पर्ने हुन्छ। यसका साथै अंग्रेजी र गणितमा न्यूनतम सी प्लस, अंग्रेजीमा न्यूनतम सी, सामाजिक र नेपालीमा न्यूनतम डी ग्रेड ल्याउनु पर्ने व्यवस्था रहेको छ। शिक्षा मन्त्रालयले 2073 असार 2 गते माथिल्लो कक्षा पढ्न अंग्रेजी, गणित, सामाजिक विषयमा जीपीए 2 ल्याउनै पर्ने व्यवस्था गरेको थियो। तर त्यसको 13 दिनपछि अर्थात् 2073 असार 15 गते माथिल्लो कक्षा पढ्न 1.65 जीपीए ल्याए पुग्ने निर्णय गरेको थियो। सोही कारण अहिलेको लेटर ग्रेडिङ सिस्टम संकटमा परेको र शिक्षाको स्तर खस्किएको शिक्षाविद मनप्रसाद वाग्लेको भनाइ छ। परीक्षा नियन्त्रण कार्यालय भक्तपुरका अनुसार परीक्षामा 4,51,532 सहभागी भएकोमा 24,234 जनाले ए प्लस अर्थात् 3.65 भन्दा माथि 4 जीपीएसम्म ल्याएका छन्। यस्तै 46,130 जनाले ए ग्रेड, 39,037 जना बी प्लस, 70,512 जनाले बी ग्रेड र 61,870 जनाले सी प्लस ल्याउने विद्यार्थी रहेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। त्यस्तै 1,01,043 जनाले सी ग्रेड, 35,584 जनाले डी प्लस र 58,688 जनाले डी ग्रेड ल्याएका छन्। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगर नगरपालिकाद्वारा 93 करोड बजेट पेश। सहर व्यवस्थापनलाई प्राथमिकता राखेर बजेट ल्याएको उपप्रमुख ढकालको दावी। विभिन्न मागहरूप्रति बेवास्ता गरेको भन्दै विद्यार्थीहरू आन्दोलित। मागहरूको तत्काल सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी। प्रतिलिपि अधिकार सम्बन्धी गोष्ठी वीरेन्द्रनगरमा सम्पन्न। कानूनको भरपूर प्रयोग गर्न न्यायाधीश शाहको आग्रह। डोल्पामा सयौं वर्ष पुराना बुद्धको मूर्ति चोरी घटनाप्रति अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक शर्माको भनाई। एसईई परीक्षाको नतिजा सार्वजनिक।
झण्डै 1 लाख विद्यार्थी कक्षा 11 पढ्न वञ्चित। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।